बाराको महागढीमाई नगरपालिका वडा नम्बर 1 बरियारपुरमा लागेको विश्व प्रसिद्ध महागढीमाई मेला सम्पन्न भएको छ। मेलाको तयारी गत असोज 17 गते घटस्थापनाको दिन पूजाआजा, झाँकी, प्रदर्शन सहित सुरु भएको थियो। बलिकै कारण विश्वमा प्रख्यात यो मेला सभ्य र भव्यताका साथ सम्पन्न भएको गढीमाई मूल व्यवस्थापन समितिले जनाएको छ। गत मङ्सिर 1 गतेबाट विधिवत रूपमा सुरु भएको गढीमाई मेलामा 1 करोड भन्दा बढी भक्तजन तथा दर्शनार्थीहरूको सहभागिता रहेको आयोजकको दावी छ। प्रत्येक 5 वर्षमा एकपटक एक महिनासम्म लाग्ने उक्त मेलामा मङ्सिर 17 गते विशेष पूजाआजा गरिएको थियो। मङ्सिर 23 गते तान्त्रिक विधिले पूजाआजा गरेपछि परम्परा अनुसार बलि दिइएको थियो। यसपटक राँगा बलिको संख्या 8600 र बोका बलिको संख्या 1.5 लाख भन्दा धेरै रहेको मेला आयोजक समितिले जनाएको छ। विगतको तुलनामा यसपटक बलिको संख्यामा वृद्धि भएको गढीमाई मूल व्यवस्थापन समितिका अध्यक्ष तथा महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र प्रसाद यादवले बताए। अहिलेको मेलामा छुटेका भाकलहरू आगामी माघ 1 गते माघे संक्रान्तिको दिन दिइने प्रचलन छ। त्यसैले मङ्सिर 30 गते एक महिने मेला समापन भए पनि विधिवत रूपमा भने माघ 5 गतेदेखि मात्रै महागढीमाई मेला समापन हुनेछ। मेलामा दर्शनार्थीहरूको बाक्लो उपस्थिति रहे पनि विगतका मेलाहरूमा हुने खालका भिडभाड नदेखिएको त्यहाँ बुद्धिजीवीहरू बताउँछन्। बाटोघाटोको र यातायातको व्यवस्थाका कारण भक्तजनहरूको उपस्थितिमा कमी आएको जस्तो देखिएको उनीहरूको भनाइ छ। यस्तै मङ्सिर 1 गतेबाट मेला सुरु भए पनि आयोजकले ढिलो मेला सुरु गरेको व्यापारीहरूले बताएका छन्। यद्यपि आफूहरू नाफा रहेको समितिका अध्यक्ष तथा नगर प्रमुख यादव बताउँछन्। यस्तै मेलामा सुरक्षाकर्मी तथा स्वयंसेवकहरूको सक्रिय भूमिकाका कारण भिडभाडको मौका छोपी न्यून संख्यामा चोरीका घटनाहरू भए तापनि कुनै ठूलो दुर्घटना भने भएन। समग्रमा व्यवस्थित र भव्यताका साथ मेला सम्पन्न भएको आयोजकले जनाएको छ। 2081 सालमा लागेको मेलामा अबको 5 वर्षपछि अर्थात् 2086 सालमा सोही विधि अनुसार पूजाआजा सहित मेला लाग्ने नगर प्रमुख यादवले बताए।
दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। आदरणीय दर्शकवृन्द, न्यूज 24 टेलिभिजनले बाराको महागढीमाई नगरपालिका वडा नम्बर 1 बरियारपुरमा रहेको महागढीमाई मेलाको विषयमा गत मङ्सिर 1 गतेदेखि नै विभिन्न कार्यक्रमहरू र विभिन्न रिपोर्टहरू देखाउँदै आएको छ र लगभग लगभग एक महिनाको यो महामेला सकिसकेको अवस्था छ। यो एक महिनाको मेलाको अवस्था कस्तो रह्यो, सुरक्षा व्यवस्था कस्तो रहेको थियो र बलिको अवस्था कस्तो रहेको थियो, कतिको सङ्ख्यामा मातालाई बलि चढाइएको थियो, यी यावत विषयमा रहेर आज हामी संवाद गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ गढीमाई मेला मूल व्यवस्थापन समितिका अध्यक्ष तथा महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र प्रसाद यादव। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
लगभग लगभग करिब एक महिनाको यो गढीमाई मेला अब सकिसकेको अवस्था छ। यो एक महिनाको अन्तरालमा मेलाको अवस्था कस्तो रहेको पाउनुभयो यहाँले, यस विषयमा बताइदिनुहोस्।
अब यसमा चाहिँ एक महिनाको अन्तरालको मेला सकेको पनि छैन, त्यो लागिरहेको अवस्था पनि छ। र जुन चाहिँ एक महिनाको हाम्रो चाहिँ समय थियो पुरा हुन लाग्यो। आज भोलिमा अब त्यो पनि हामी समापन कार्यक्रममा छौँ, मेला समापन कार्यक्रममा छौँ। तर मेला चाहिँ अब माघे सङ्क्रान्तिसम्म यो निरन्तर चल्ने भयो। पहिलाको हाम्रो के चलन थियो भने एक महिनाको हामी घोषणा गरेको थिए कि एक महिना 1 गते मङ्सिर 1 गतेदेखि मङ्सिर 30 गतेसम्म चाहिँ गढीमाई पञ्चवर्षीय मेला 2081 लाग्छ भने हामी व्यापक प्रचार प्रसार गरेका थियौँ। र त्यो प्रचार प्रसारको कारणले चाहिँ अब चाहिँ देश विदेशका भक्तजनहरू, गढीमाईका भक्तजनहरू अहिले पनि त्यति नै घुइँचो लागेको छ। र माघे सङ्क्रान्तिसम्म जुन चाहिँ के हुन्छ भने गढीमाई पञ्चवर्षीय मेला मङ्सिरमा जुन चाहिँ 23 र 24 गते बलि व्यवस्थापन बलि पूजा थियो, त्यसमा चाहिँ छुटेका, जस्तै अब छुटेका बलिहरू माघे सङ्क्रान्तिको दिन हामी चाहिँ यता चाहिँ चलन छ। मेलाको साल चाहिँ माघे सङ्क्रान्तिमा बलि चढाउने गर्छ मान्छेहरू। त्यो पनि खालि बोकाको बलि, परेवा र बोका, रङ्गा हुँदैन, रङ्गा 5 वर्षमा हुन्छ।
र छुटेका बलिहरू माघे सङ्क्रान्तिको दिन मङ्सिर 1 गतेको दिन चाहिँ यहाँ चाहिँ पूजासुजा माघ 1 गते र माघ 1 गते माघ 5 गतेसम्म यो मेला लगभग हाम्रो चाहिँ सञ्चालनमा हुन्छ।
माघे गते।
तर हाम्रो चाहिँ अब मङ्सिर 1 गतेदेखि लिएर 30 गतेको मेला चाहिँ समापन हुन लागेको छ र आउँदो माघ 5 गतेसम्म भक्तजनहरूको घुइँचो चाहिँ निरन्तर त्यस्तै हुन्छ। हाम्रो चाहिँ आकलन यसपालिको त्यही हो, व्यवस्थापन पनि त्यही हो।
पक्कै पनि यहाँले भन्नुभयो मेला अब माघे सङ्क्रान्तिसम्म नै जारी रहन्छ भनेर, तर यो जुन विशेष मेला भनेर भनिन्छ यो त करिब मङ्सिरको एक महिनालाई नै विशेष मेलाको रूपमा लिने गरिन्छ। यो मेलाको चाहिँ समग्र व्यवस्थापन कस्तो रहेको पाउनु?
अब यसमा यो मेलामा गढीमाई पञ्चवर्षीय 2081 मङ्सिर 1 गतेदेखि 30 गतेसम्मको मेलामा शान्ति सुरक्षाको कुरा गरिराख्नु भएको छ भने धेरै राम्रो। यहाँका हाम्रा शान्ति सुरक्षाका अध्यक्ष, बारा जिल्लाका अध्यक्ष सिडिओ साहेब लगायत उहाँका पदाधिकारी टिम धेरै राम्रो काम गर्नुभएछ यो मेलामा। र त्यसै गरी यहाँका सङ्घ संस्थाहरूले र यहाँका नगर प्रहरी स्काउटका टिम, विद्यार्थी एनसिसीका टिम लगायतका धेरै क्लबहरूका युवाहरू लगायत धेरैजनाको अहम भूमिकाले चाहिँ यो मेलामा केही एउटा पनि केही कुनै किसिमको घटना उपघटना त्यस्तो भएको छैन, अवस्था पनि छैन, त्यस्तो मुद्दा पनि छैन, त्यस्तो गुनासो पनि छैन। धेरै राम्रो चाहिँ सफलतापूर्वक भएको छ। र हामीले जुन तयारी गरेका थिए शौचालयको, खानेपानीको, तपाईँको बास बस्नको, निःशुल्क खानाको, त्यो पनि हामीले लक्ष्य अनुसारको हामी पुरा गरेका छौँ। जुन जति हामीले व्यवस्थापन गरेका थिए, भक्तजनहरू आउने अनुमान गरेका थिए, त्योभन्दा पनि रेकर्ड हामीले चाहिँ पार गरेको चाहिँ बाहिरी हामी चाहिँ पर्यटनहरूसँग सुन्नमा आयो। र यो मेलाको चारैतिरको हामीलाई चाहिँ अहिले चाहिँ हाम्रो समितिलाई, नगरवासीलाई, जिल्लावासीलाई धेरै चाहिँ बाहिरबाट चाहिँ मेला सम्पन्न राम्रोसँग भएको छ भने चाहिँ बधाई आइरहेको अवस्था छ। चारैतिरबाट मेला राम्रो भएको छ, व्यवस्थापन राम्रो भएको छ, यहाँ धेरै राम्रो भएको चाहिँ अहिले चाहिँ जनतामा चाहिँ सम्प्रेषण त्यही हिसाबले छ।
जस्तो यहाँ हामीले पनि यहाँका स्थानीयहरू लगायत धार्मिक पर्यटकहरूसँग पनि कुराकानी गर्दाखेरि विगतका तुलनामा चाहिँ यसपटकको मेलामा नआएका होइनन्, लाखौँको सङ्ख्यामा दर्शनार्थी भक्तजनहरू आउनु भए पनि जुन विगतका मेलाहरूमा घुइँचो लाग्ने गर्थ्यो त्यस प्रकारको यसपटक देखिएन भन्ने खालको कुराहरू पनि हामीले सुन्यौँ। तपाईँको अनुमानमा चाहिँ यसपटकको मेलामा कतिको सङ्ख्यामा दर्शनार्थीहरू मेलाको अवलोकन गर्न आउनुभयो?
पहिलाको जुन व्यवस्थापन थियो नि, त्यो व्यवस्थापन एउटा पनि पार्किङ व्यवस्थापन थिएन। पहिला चाहिँ आएर अव्यवस्थित हिसाबले बसिसक्थ्यो मान्छेहरू र त्यो हेर्दा चाहिँ मान्छे निस्कन पनि गाह्रो हुन्थ्यो। यसपालि चाहिँ हामीले पार्किङ व्यवस्थापन गरेर चाहिँ धेरै मान्छे आएको छ। पहिलाको मेलाभन्दा 4 गुणा बढी मान्छेहरू, भक्तजनहरू आएको अवस्था छ। पहिला चाहिँ व्यवस्थापन नभएर चाहिँ मान्छेहरू आएर अड्किने, गाडीहरू चाहिँ जाममा फस्ने त्यस्ताहरू हुन्थ्यो। तर यसपालि चाहिँ चारैतिर चाहिँ डिभाइडरहरू, बाटोहरू हामी बनाएका थिए र गाडी चाहिँ ट्राफिक व्यवस्थापनदेखि लिएर सुरक्षा व्यवस्थापनदेखि लिएर हरेक चिज हाम्रो चाहिँ चनाखो थियो, राम्रो व्यवस्थापन थियो। त्यही कारणले चाहिँ मान्छे आउने गर्ने र दर्शन गर्ने र जाँदै गर्ने। तैपनि जुन चाहिँ हाम्रो चाहिँ 22 र 23 र 24, 22 र 23 र 24 गतेको जुन भिड थियो पहिलाको भिडभन्दा दोबर थियो। यो हाम्रो चाहिँ चारैतिरका मान्छेहरू, भक्तजनहरू र सरकारवालाले भनिरहेको अवस्था छ। पहिला चाहिँ 20 गते 21 गते पहिला चाहिँ मान्छेहरूले भन्दै थियो मेला चाहिँ ढिलो भयो। तर मेला ढिलो हुनुको कारण पनि एउटा थियो, पानी यसपालि लेट पर्यो नि र पहिरो आएको कारणले यो चारैतिर हिलो हिलो भएको हुनाले व्यवस्थापनमा एक हप्ता ढिलो भयो र मेला चाहिँ लगभग एक हप्ता पछिसम्म घुइँचो नै घुइँचो लाग्यो। मेला पहिलादेखि नै 4 गुणा बढी चाहिँ भक्तजनहरू आएको अनुमान छ हाम्रो।
हामीले यही गढीमाई विशेषको रिपोर्टिङ गर्ने क्रममा र विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूसँग संवाद गर्ने क्रममा पनि के पायौँ भने विगतको तुलनामा यसपटक दर्शनार्थीहरूको उपस्थितिमा अलिक कमी देखिएको र यसको कारण भने छिमेकी जिल्ला रौतहट जिल्लामा यसपटक यहाँ बरियारपुरमा हुने जस्तै पञ्चवर्षीय मेला आयोजना गरियो र अधिकांश दर्शनार्थीहरू उतैतिर रौतहटतिर नै सांस्कृतिक कार्यक्रम भएकोले गर्दा उतैतिर आकर्षित भए भन्ने खालका कुराहरू पनि हामीले सुन्यौँ। र अब चाहिँ मेला समिति अलिकति नसचिए वा भने अझ बढी यसलाई मेलालाई चाहिँ व्यवस्थित गर्न नसकिए, यो दर्शनार्थीहरूको जुन सङ्ख्यामा यति बेला पनि आइरहेका हुनुहुन्छ, अब आउने 5 वर्षपछिको मेलामा त्यति पनि नहोला भन्ने कुराहरू पनि सुन्यौँ। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने यो अब मान्छेको सोच हो, तर यो गढीमाई त्यो रौतहटको गढीमाई मेलामा केही थिएन। तपाईँले चाहिँ त्यहाँका डाटा हेर्नु, त्यो मेलामा चाहिँ अब हाम्रै दिनमा लगाउने गर्छ उहाँहरूले, तर त्यहाँ चाहिँ माता गढीमाईको मातालाई, उहाँको मातालाई पनि म मान्छु, कदर गर्छु, सम्मान गर्छु, मान्नुपर्छ। तर यही दिनमा उहाँहरूलाई जुन मेला चाहिँ दुई मेलादेखि लगाइराख्नु भएको छ, यो सरासर गलत हो। र यो मेलामा चाहिँ त्यहाँ केही छैन। पहिला पनि धेरै अपवादहरूको आएको थियो कि यहाँको खेल तमासाहरू सबै गढीमाईमा गयो, यहाँको दर्शकहरू धेरै गढीमाईमा गयो, तर यहाँका धेरै मान्छे, हजारौँ मान्छे यहाँ गएर खालि हेर्न गएको थियो मेलामा के कस्तो व्यवस्थापन छ। त्यो मेलामा केही व्यवस्थापन भएको थिएन। र समुद्रको र नदीनालाको कुरा नगर्नुहोस्, त्यो समुद्र हो। गढीमाई बरियारपुरको गढीमाई भनेको केन्द्र शक्ति हो, शक्ति भनेको गढीमाई हो र महामेला गढीमाईको यो हो। र आउने दिनमा पनि कहिले पनि यो भक्तजनहरू कमी हुँदैन। तपाईँले म यो भन्न चाहन्छु कि आउने दिनमा प्रत्येक 5 वर्षमा 4 गुणा बढी चाहिँ भक्तजनहरू यहाँ गढीमाईमा आउँछ र प्रत्येक 5 वर्षमा झन् झन् व्यवस्थापन बढी नै हुन्छ, राम्रो व्यवस्थापन हुन्छ। आधुनिक युग आइसक्यो। अब यही मेलामा हामीले धेरैहरू आइटीका सहयोगले चाहिँ यो मेला चाहिँ हामी चाहिँ डिजिटल मेला गरे, त्यही मनोरञ्जनको कार्डहरूदेखि लिएर त्यो तपाईँको जनसेवा कार्डदेखि लिएर मनोरञ्जनको टिकटदेखि लिएर धेरै कुरामा हामी चाहिँ त्यो तपाईँको आइटीको सहयोगले डिजिटल गरेको अहिले अवस्था छ हाम्रो मेलामा।
हामीले व्यवस्थापनको कुरा गरिरहँदाखेरि हामीले पनि रिपोर्टिङ गर्ने क्रममा लगभग लगभग व्यवस्थापन त राम्रै भएको भेट्टायौँ, तर कतै कतै सरसफाइ व्यवस्थापन चाहिँ अलिक फितलो भएको गुनासोहरू पनि धेरै जसो आयो। यसलाई चाहिँ तपाईँले कसरी लिनुपर्छ? यो सरसफाइ व्यवस्थापन त गरिदिनु पर्ने थियो नि।
यो 2 दिन यस्तो भयो कि यो 2 दिन यति महासागर, मानव महासागर उर्लियो कि एकदम यस्तो भयो, पुरै एउटा चाहिँ मान्छेमा मान्छे टचमा टच थियो र त्यसले गर्दा चाहिँ सरसफाइ कर्मीहरू सकेन 2 दिन, र 2 दिन सकेन भने तेस्रो दिन हामी आफै आएर चाहिँ मन्दिरको सम्पूर्ण रातभरि गरेर चाहिँ मन्दिरको जति पनि सरसफाइ थियो 2 दिन सरसफाइमा धेरै उ भएको थियो, किनभने मान्छेमा मान्छे टसेको थियो र त्यो भएर चाहिँ सरसफाइ कर्मी सकेन त्यसमा। त्यसपछि 2 दिनपछि हामीले चाहिँ तीव्र गतिमा प्रत्येक राति अहिले सरसफाइको कार्यक्रम चल्दैछ। लगभग 80 जना 90 जना खटेको छ सरसफाइ रातिमा पुरै खटेर। तपाईँले अहिले गएर हेर्नुहोस्, दिनभरिको जति कचरा हुन्छ त्यो रातिमा हामी 8-9 बजेदेखि लिएर 2 बजे रातिसम्म चाहिँ सरसफाइ हामी मन्दिरमा गर्छौँ र एरियामा गर्छौँ। अहिले पनि तपाईँको लगभग 2000 बिघामा अहिले फोहोर छ र यसलाई चाहिँ धेरै च्यालेन्ज छ। र अहिले चाहिँ हामी अब मन्दिरदेखि सुरुवात गर्दा गर्दै स्कुलसम्म विस्तार गर्दै गर्दै बिस्तारै हाम्रो टोली चाहिँ फर्किलो हुँदैछ र यो लगभग 15 दिनमा पुरै सरसफाइ हाम्रो टोली गर्छ। यो हाम्रो चाहिँ पुरै लक्ष्य 15 दिनमा पुरै एकदम यो मन्दिरको एकदम निट एन्ड क्लिन गरिदिन्छौँ। बलिको कुरा अब तपाईँ बलि नै भन्नुहोस्, अब प्रत्येक 5 वर्षमा बलि जुन चढ्थ्यो गढीमाईमा, त्यसको गन्धले, त्यसको छुटेफुटेको त्यो भुँडीसुडीको गन्धले चाहिँ मेलामा चाहिँ मान्छे बस्न सक्दैन थियो। तर अहिले चाहिँ तपाईँ गएर हेर्नुहोस्, कतैतिर पनि तपाईँले एउटा पनि महक भेटाउँदैन, एकदम निट क्लिन छ एकदम। हाम्रो चाहिँ बलिको त्यहाँ प्राङ्गणतिर जानुहोस्, एकदम क्लिन छ। अहिले मन्दिर पनि क्लिन छ। हाम्रो सरसफाइ कर्मीहरू अहिले लागेको छ, हामी स्वयं लागेका छौँ। 3 दिन 4 दिनदेखि म स्वयं मन्दिरमा आएर चाहिँ हामी स्वयं गर्छौँ, हामी सरसफाइ मिलेर गर्छौँ हामी सबै।
यहाँले बलिको कुरा निकालिहाल्नुभयो, यसपटक चाहिँ कतिको सङ्ख्यामा राँगा बलि र बोका बलि दिएको अवस्था छ?
यसपालि अब बोका त कुरै नगर्नु न अनुमान गर्नु, बोका त हाम्रो 20 किलोमिटर एरियाभित्र चाहिँ बोकै बोका हुन्छ। यो बोकाको अनुमान गर्नुहुन्छ भने प्रत्येक भक्तजनहरूको घरबाट एउटा दुईटा चाहिँ बोकाहरू हुन्छ र जुन चाहिँ 20 लाख मान्छे जुन भुइँचो लाग्छ त्यसमा मान्नुहोस् न तपाईँको 2 दिनमा 20 लाख 20 लाख गरेर 40 लाख मान्छे आउँछ। त्यसमा हामीले 10% गऱ्यो भने 4 लाख बोका बलि हुन्छ, 10% बोका बलि हुन्छ। त्यसै गरी 10% परेवा बलि गऱ्यो भने 10 लाख परेवा बलि पनि हुन्छ। र यसै गरी हाम्रो रङ्गा यसपालि 8600 प्लस भएको चाहिँ हाम्रो चाहिँ रङ्गा उपसमितिले बताएको छ र 8600 प्लस भएको छ। किन 8600? 3600 चाहिँ रसिद कटेको छ। त्यो एउटा रसिदमा 5वटा 10वटा पनि छ, त्यो गरेर 5600 जति रसिदमा को हो, 5600 हो। तपाईँको 2000 हामीले रङ्गा गाउँको रङ्गा हामीले लगभग लगभग छिराएका छौँ गाउँको बिना रसिदले, बिना शुल्कले 2000 चाहिँ यो नगरपालिकाको लाग्दैन रसिद, त्यो 2000 चाहिँ हामी छिराएको छौँ 7600। त्यसमा पनि 2000 लगभग हामी चाहिँ कान काटेर छोडेको हो। कान काटेर जो जो भक्तजनहरूले भन्यो कि नै मेरो रङ्गालाई कान काटिदिनुहोस्, उसलाई कान काटेर नै छोडेको हो हामीहरू। धेरै रङ्गाहरू अहिले पनि छरिएको छ, हामी चाहिँ अहिले चाहिँ व्यवस्थापन गर्दैछौँ। तर यसपालि चाहिँ ठ्याक्कै बलि हुने ठाउँमा चाहिँ हाम्रो उपसमितिको रेकर्ड अनुसार 8600 प्लस हाम्रो चाहिँ रङ्गा बलि भएको अनुमान छ।
जस्तो यो बलिको कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै मेला व्यवस्थापन समितिका अन्य पदाधिकारी लगायत पुजारीसँग नै कुरा गर्दाखेरि पनि यसपटक 11,000 राँगा बलि दिने अनुमान गरिएको थियो, तर यहाँको कुरा सुन्दाखेरि सङ्ख्यामा कम देखियो। यो पशु बलिमा चाहिँ कमी आउनुको कारण के हो?
कमी भएको छैन, पहिलादेखि नै, पहिला त 6100 थियो, हाम्रो 76को मेलामा 81 कम भयो र कमी हुनुको कारण हाम्रो छिमेकी राष्ट्र भारतबाट धेरै भक्तजनहरू आउनुहुन्छ उहाँहरू र उहाँहरूले भाकल पनि गर्नुहुन्छ। तर त्यहाँ चाहिँ भारत सरकारले चाहिँ पशु को मतलब रोक लगाएको छ, पशु निर्यात र आयातको लागि रोक लगाउनु भएछ उहाँहरूले र त्यसकै कारणले चाहिँ हामी चाहिँ धेरै बलिहरू चाहिँ हाम्रो चाहिँ धेरै कमी भएको अवस्था छ। र यसपालि चाहिँ लगभग 1000 1500 भन्दा बढी चाहिँ उहाँहरूले रोक्न सक्नु भएको छैन र यसै गरी 8600 प्लस 1500 जति तपाईँको लगभग 10,000 प्लस हुन्छ। यसकारण चाहिँ बलिमा कमी आएको छैन, बलिमा र भक्तजनहरूमा र आस्थामा चाहिँ बढोतरी नै भएको छ।
हामीले मेलाको विषयमा कुराकानी गर्नुपर्दाखेरि पक्कै पनि भेटीको कुरा गरौँ। अब जुन यो एक महिनाभित्रमा दर्शनार्थीहरूले मातालाई जुन भेटीहरू दानमा पेटीमा चढाउने गरेका हुन्छन्, त्यो तिनीहरूको त्यो सङ्कलन गरेर अब त्यसको चाहिँ भेटी कहिले यहाँहरूले गणना गर्नुहुन्छ?
यो चाहिँ हाम्रो यहाँदेखि भेटी हाम्रो चाहिँ 2 गतेदेखि आज मतलब 2 गतेदेखि हाम्रो चाहिँ अब भोलि पर्सिमा हामी चाहिँ काउन्ट गर्ने चाहिँ हाम्रो भेटी चाहिँ सङ्कलन भएको छ। एउटा रुममा हामी राखेका छौँ। गढीमाई विकास समिति र गढीमाई मूल समितिले तालचा लगाएको छ। राति रातिमा भेटी सङ्कलन हुन्छ, त्यहाँ राख्छौँ हामी प्रहरीको निगरानीमा, पत्रकारकोहरूको निगरानीमा। र यो भोलि पर्सिदेखि चाहिँ हामी चाहिँ गणना सुरु गर्छौँ र गनेपछि तपाईँको 2-3 दिनमा गनेपछि चाहिँ भेटी कति आएको छ चाहिँ हामी सार्वजनिकरण गर्ने हो, हामी प्रदर्शी गर्ने हो, पुरै प्रदर्शी गर्ने।
अब यो भेटीहरूको चाहिँ अब व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँहरूले?
अब यसमा चाहिँ भेटी जति पनि आएको यो गढीमाई विकास समितिको खातामा हाम्रो जान्छ, हाम्रो नगरपालिकाले लग्दैन, मूल समितिले लग्दैन। जति पनि आम्दानी आएको चाहिँ गढीमाई विकास समितिलाई दिने र त्यो बापत चाहिँ हामी गढीमाईको भित्रै यतैतिरको विकास चाहिँ भौतिक पूर्वाधारदेखि लिएर जग्गा व्यवस्थापनदेखि लिएर गढीमाई सौन्दर्यकरणदेखि लिएर त्यसैतिर चाहिँ हाम्रो चाहिँ अब गढीमाई विकास समिति र नगरपालिका हामी मिलेर के काम गर्दा चाहिँ राम्रो हुन्छ, गढीमाईको विकास हुन्छ, त्यो हामी चाहिँ सोचेर त्यो विकासको काम यतैतिर गर्छौँ।
यो जुन धार्मिक महामेला छ, यो यसमा केवल धार्मिक पर्यटकहरूको आगमन मात्रै, पूजाआजाको लागि मात्रै हुँदैन, पक्कै पनि मेला भनेपछि आर्थिक पाटोले हेर्नु पर्दाखेरि एउटा राम्रो पनि यसलाई लिने गरिन्छ। तर यसपटक भन्दाखेरि 3000सम्मको स्टल राख्ने अनुमान गरिएको थियो, तर जम्मा 900वटा मात्रै स्टल सञ्चालनमा आयो भनेर हामीले चाहिँ जानकारी प्राप्त गरेका थियौँ। यो स्टल किन्न नसक्नुको कारण यहाँहरूले भाडा बढाउनु भयो भन्ने खालको पनि गुनासाहरू व्यापारीहरूले गरेका थिए, जसकारण चाहिँ उहाँहरू रौतहटका मेलामा चाहिँ जान बाध्य हुनुभयो। यो यहाँहरूले त्यो भाडा बढाएको हो कि या भने यहाँले जुन व्यापारीलाई दिनुभएको हो त्यो व्यापारीहरूले चाहिँ भाडा बढाउनु भएको स्टलको?
अब यसमा के भन्न चाहन्छु भने मैले भने नि यो वर्षाको कारणले र यो जग्गाहरूमा पानी पानी भएको हुनाले हामी त 10वटा 15वटा मोटर चलाएर चाहिँ अलिअलि त्यो सुखाएर हामी चाहिँ स्टल बनाउन सुरु गरे। अलि ढिलो हाम्रो चाहिँ स्टल बन्यो र जुन चाहिँ भन्नुभयो तपाईँले 900 होइन, हाम्रो लगभग 1600 1700 लगभग स्टल हाम्रो चाहिँ 1100 समथिङ थियो, 1100 भन्दा प्लस थियो। तर हामीले चाहिँ 1700 जति स्टलहरू चाहिँ व्यापारीहरू चाहिँ हाम्रो चाहिँ रेकर्डमा रहेको छ, 1700 व्यापारीहरू रहेको छ। जुन चाहिँ भाडाको कुरा गर्नुहुन्छ भने पर साल जति थियो, पर साल हातले 500 रुपियाँ थियो मेन रोडको, र यसपालि चाहिँ हातले 500 र एक हात बराबर 9 हात 10 हात मात्र दिन्थ्यो। तर यसपालि के थियो भने 1 फिट बराबर 20 फिट, त्योभन्दा सस्तो छ जग्गा। 500 रुपियाँ फिट हामी राखेका थियौँ मेन रोडमा स्टल लगाउने ठाउँहरूमा 1 फिट बाई 20 फिटसम्म भित्र चाहिँ हामी दिने गर्थ्यौँ। र यसपालि चाहिँ हाम्रो सस्तो पर साल 5 सालभन्दा सस्तो हामी जग्गा जग्गा व्यवस्थापन गरेका थिए। व्यापारीहरूको लागि धेरै सुविधा हामीहरू गरे। तर हामीले के गरेका थियौँ भने टेन्ट पनि आफै लगाइदिने र एउटा चाहिँ पसलको 11,000 समथिङ हामी चाहिँ 11,000 एउटा चाहिँ स्टलको हामी लिने गर्थ्यौँ भने र अहिले आएर चाहिँ 900 जति जुन भन्नुभयो 900 950 जति स्टल बिक्री भयो। त्यसपछि हाम्रो चाहिँ मान्छे आउँदै गऱ्यो मेलाको बेरी, मेलाको चल्ते र ठाउँ ठाउँ खाली भएको ठाउँमा उनीहरू आफै चाहिँ तम्बु सम्बु गाडेर चाहिँ पसल गर्यो र यसपालि चाहिँ धेरै राम्रो व्यापार भएको छ। र यहाँको व्यापारी कोही पनि गएको छैन रौतहटमा। रौतहटमा 50 भन्दा बढी चाहिँ व्यापारै छैन, 50वटा पसलहरूभन्दा बढी व्यापारै छैन त्यहाँ केही छैन। त्यहाँ चाहिँ आज पनि त्यहाँबाट रेकर्ड माग्नुहोस्, रौतहटको मेलामा गढीमाईको रङ्गाहरू सीतामढीको आएको रङ्गाहरू घेरी घेरी राख्नुभएको थियो। त्यो पनि 225 जति रङ्गा चाहिँ उहाँहरू व्यवस्थापन गर्नुभयो। त्यो पनि मातालाई 20वटा चढाएर र बाँकी रङ्गा जिउँदै उहाँहरूले चाहिँ बेचिदिनु भएको अवस्था छ। त्यहाँ रौतहटको जिन्दै बेच्नुभएछ 200, त्यहाँ चाहिँ 20वटा मातालाई चढाउनु भयो र 200 जति चाहिँ उहाँहरूले बेच्नुभयो। उहाँहरूले धर्मको नाममा व्यापार गर्नुभएको छ, उहाँ चाहिँ धर्म गर्नु भएन, उहाँहरू धर्मको नाममा व्यापार गर्नुभएछ। यहाँ चाहिँ हाम्रो चाहिँ पक्कामा भन्नुहुन्छ यहाँ धर्म भइरहेछ, यहाँ मासु बिक्री भएन, छाला बिक्री भएन, यहाँ सबै कुराहरू चाहिँ हामीले चाहिँ माताको चाहिँ प्रसादको रूपमा लगेको छ। यहाँको जति पनि चढाउने र दलितहरू 20,000 दलितहरूको घरमा चाहिँ माताको यहाँ रङ्गाहरूको बलि प्रसादको रूपमा गएको छ।
समग्र रूपमा भन्नुपर्दाखेरि यहाँहरूले यो मेला आयोजना गरे पश्चात कतिको नाफा भयो या नोक्सानी बेहोर्नु पर्यो, के छ अवस्था?
समग्रमा म के भन्न चाहन्छु, पहिलाको गतको मेलामा एउटा पनि यहाँ चाहिँ आम्दानी भएको छैन, तर यो मेलामा पहिलाको मेलाभन्दा 10 गुणा व्यवस्थित छ र पहिलाको मेलाभन्दा 10 गुणा आम्दानी बढ्छ। म तपाईँलाई यो मतलब जानकारी गराएँ। त यो मेलामा पक्का केही न केही आम्दानी हुन्छ र त्यो अहिले म भन्दिनँ। यो लगभग 10 गते 11 गतेतिर प्लान हाम्रो हुँदैछ। मेला चाहिँ मेला तुरन्तै लगत्तै यही 10 गते यही माघको 10 र 11 गतेतिर हाम्रो चाहिँ 10 र 11 12 गतेसम्म हाम्रो चाहिँ हिसाब किताब प्रदर्शता गर्ने हो र सार्वजनिकरण कार्यक्रम राखेर सार्वजनिकरण कार्यक्रम हाम्रो चाहिँ 10 र 12 गते 13 गते बिचमा चाहिँ हामी गरिहाल्छौँ र त्यसमा चाहिँ हामीले तपाईँ तर पक्का हो यो गढीमाई मेलालाई व्यवस्थित गर्दै हामीले केही न केही आम्दानी गरेका छौँ।
जस्तो अब त महागढीमाई मेला लगभग लगभग सकिसकेको अवस्था छ भनेपछि हुन त भारतीय पर्यटकहरू धेरैजसो यहाँ मेलामा आउने गर्नुहुन्छ र अब भने यो गढीमाई मन्दिरलाई, यो ऐतिहासिक धार्मिक सांस्कृतिक क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा परिणत गर्नको लागि तपाईँ त अब यो महागढीमाई नगरपालिकाको अध्यक्ष पनि भइसक्नुभएको छ, अब चाहिँ तपाईँले खेल्नुपर्ने भूमिकाहरू के के हुन्छ, कसरी अब यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नुहुन्छ?
अब यो गढीमाई मेलालाई अब यहाँलाई अब धार्मिक स्थलमा रूपमा अब लिनुपर्छ। यो मेला अब गढीमाईको मन्दिर र गढीमाई मातालाई पुज्ने त्यो त छँदैछ। अब यो चाहिँ तीर्थस्थल बन्यो। अब तपाईँको जगन्नाथपुरी जस्तो, तपाईँको तारापीठ, शक्तिपीठ लगायत वैष्णोदेवी माता लगायतका माताहरू हुनुहुन्छ, उहाँ जस्तै अहिले नेपालको सबभन्दा बढी चाहिँ घुइँचो लाग्ने ठाउँ चाहिँ गढीमाई माता र गढीमाई माताप्रति यति आस्थावान भक्तजनहरू भइसकेको छ भने यसलाई अब तीर्थस्थलको नाममै लिनुपर्छ। गढीमाई अब तीर्थस्थल भयो। तपाईँ हेर्नुहोस्, यो मेला अब सकेपछि पनि 10,000 20,000 मान्छे चाहिँ यहाँ चाहिँ गढीमाई मन्दिरमा पक्का चाहिँ आउनुहुन्छ उहाँहरू र उहाँहरूको लागि त्यस्ता भक्तजनहरूको लागि यहाँ बस्ने ठाउँ र यहाँ व्यवस्थित र एक दिन कसरी चाहिँ स्टे गराउने त्यो हिसाबमा हामी अब गढीमाईमा लाग्नेछौँ र प्लान पनि हुँदैछ। गढीमाई आउने भक्तजनहरूलाई कसरी चाहिँ दर्शन गराउने, भिआइपीहरूलाई कसरी चाहिँ दर्शन गराउने, यहाँका पूजा समिति चाहिँ गढीमाई व्यवस्थापन समिति पारदर्शिता गर्ने, पूजा समिति गठनहरू गर्ने, विभिन्न उपसमितिहरू गठन गर्ने, विभिन्न यहाँ धेरै सरसफाइदेखि लिएर विभिन्न अब चाहिँ जनशक्तिहरू चाहिँ यहाँ चाहियो र यसलाई चाहिँ अब तीर्थको नाममा चाहिँ अब घोषणा हुँदैछ। अब तीर्थ नै भयो गढीमाई माता, अब हाम्रो तीर्थ स्थल नै भयो। यहाँ चाहिँ अब सधैँ 365 दिन, वर्षको 365 दिन भक्तजनहरूको घुइँचो लाग्छ।
हस्त, निकै व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, जय गढीमाई।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो गढीमाई मूल व्यवस्थापन समितिका अध्यक्ष तथा महागढीमाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र प्रसाद यादव। हस्त दर्शकवृन्द, गढीमाई मूल व्यवस्थापन समितिको आयोजना उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय मध्य प्रदेशको सहयोगमा न्यूज 24 टेलिभिजनको प्रस्तुति गढीमाई विशेष 2081 को कार्यक्रम यही विधिवत रूपमा समापन भएको घोषणा गर्दै पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।